ओलीलाई देउवाको प्रस्ताव, संसदको अवरोध हटाऊ, एमसीसी पास गरौँ। कोरोनाका संक्रमण संक्रमित 6000 नागे, 113 जना क्वारेन्टाइनमा। के के भयो यसमा पुरा जानकारी। अब काङ्ग्रेस एक्लै चुनाव लड्छ, रुख बाहेकमा भोट हाल्दैनौ, शेखर कोइरालाको भनाई। प्रधानमन्त्री देउवा आइसोलेसनमा, 81 के भयो? प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन ओलीले पार्टी एकता गरे नेपालको भनाई। फेरि फैलिँदै कोरोना, महाधिवेशनपछि माओवादी नेताहरूमा पनि संक्रमण पुष्टि। राजेन्द्र लिङ्गदेनले कारबाही गरेका राप्राका नेताहरू एमालेमा भटाभट प्रवेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर टिभी। तपाईँहरू माझ विशेष खबरका साथमा उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन् र संघीय संसदमा जारी अवरोध हटाउन र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्न प्रस्ताव गरेका छन्। बिहिबार मात्र बसेको 5 दलीय समन्वय समितिले संघीय संसदको अवरोध हटाउन विपक्षी दलको नेतासँग संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको थियो। त्यसको 2 दिनपछि शनिबार प्रधानमन्त्री देउवा विपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न उनकै निवास बालकोट भरतपुर पुगेका थिए। दर्शकबिन, भेटमा देउवाले संसदको अवरोध खुल्ला र एमसीसी पास गर्न आग्रह गरेका छन्। जवाफमा ओलीले जे कारणले आफूहरूले संसद अवरोध गरेको हो त्यसबारे केही संशोधन भएको छैन, त्यसैले अवरोध यथावत रहेका छन् उनले बताएका छन्। दर्शकबिन, एमसीसी बारे पनि सत्ता पक्षले नै औपचारिक रूपमा कि नभनेको ओलीको तर्क रहेको छ। अध्यक्ष ओलीको भनाइ गर्दा एमाले संसदीय दलका सुभाष नेमाङ भन्छन्, हामी त प्रतीक्षामा छौँ, त्यसमा पनि आन्दोलन गरिरहेका छौँ। सत्ता पक्षले औपचारिक रूपमा नबोलेको हामीले केही पनि भनिरहनु परेन उनले बताएका छन्। दर्शकबिन, लागौँ अर्को विषयवस्तुतर्फ। दर्शकबिन, नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 6000 नाघेको छ। शनिबारसम्म 6140 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 940 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 13,264 जना परीक्षण गर्दा सो संख्या कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै काठमाडौँमा 362 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दर्शकबिन, लागौँ अर्को विषयवस्तुतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आउने निर्वाचनमा काङ्ग्रेसको कुनै पनि राजनीतिक दलसँग गठबन्धन नहुने बताएका छन्। शनिबार सुनसरीको इन्द्रुवानमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अब स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा कुनै पनि राजनीतिक दलसँग काङ्ग्रेसको गठबन्धन नहुने स्पष्ट पारेका हुन्। नेता कोइरालाले भने अब काङ्ग्रेस एक्लै चुनाव लड्छ। काङ्ग्रेसका नेता तथा कार्यकर्ताले अबको निर्वाचनमा आफ्नै पार्टीको चुनाव चिन्ह रुख बाहेक अन्य चिन्हमा मत नहाल्ने व्यक्त गरिसकेका छन्। त्यसैले आगामी निर्वाचनमा काङ्ग्रेसले एक्लै चुनाव लडेर पनि बहुमत ल्याउँछ। उनले आउने निर्वाचनमा 15 देखि 20 लाख मानिसलाई पार्टीमा आबद्ध गराउन सके निर्वाचन जिल्लामा जित्ने कुनै दुविधा नरहेको बताएका छन्। पार्टीका सभापति तथा प्रधानमन्त्री आफू सुखी गर्न खोजेको पार्टीले चुनावमा हारेको सामना गर्नुपर्ने अवस्था आउन सक्ने नेता कोइरालाले बताएका छन्। उनले सभापतिले म सबैको हुँ भन्ने विश्वास वातावरण बनिसकेको दावी गरे। नेता कोइरालाले भने सभामुखले सभापति र म सबैको सभापति हुँ भन्नुभएको छ, त्यो देख्नु पर्यो, देखिने गरी हुनु पर्यो, न्यायसँग हुनु पर्यो। जनतामा एमसीसीका बारे फैलिएको तरास चिन्ह छलफल गरेर जो हुन्छ जानकारी दिनु आवश्यक रहेको बताउँदै उनले व्यवस्थित कार्यपालिका र न्यायपालिका रहेको उल्लेख गरे। नेता कोइरालाले अवरुद्ध संसद सञ्चालन गर्नतर्फ काङ्ग्रेस र एमाले दुवै लाग्नु पर्नेमा जोड दिएका छन्। दर्शकबिन, लागौँ अर्को विषयवस्तुतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा शनिबारदेखि आइसोलेसनमा बसेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएपछि देउवा आइसोलेसनमा बसेका हुन्। शुक्रबार बालुवाटारमा भएको सत्ता गठबन्धनको बैठकमा प्रचण्ड र देउवासँगै थिए। देउवा 2 दिन आइसोलेसनमा बसेपछि कोरोना परीक्षण गर्ने बालुवाटार स्रोतले जनाएको छ। शनिबार बिहान देउवाले बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका थिए। दर्शकबिन, यसैगरी अर्को विषयवस्तुतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री निकालेको पीडा नसकेको ओलीले भोग्दै हिँडेको भन्दै केही डाक्टर भए पनि उपचार गरिदिन सुझाव समेत दिए। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले ओलीले आफूले गजब काम गरेको भनेर गफ हान्दै हिँडेको आरोप लगाएका छन्। ओलीले पार्टीभित्र सबैलाई आनन्दर गरेपछि आफूले अलग पार्टी बनाएको उनको दाबी रहेको छ। उनले भने, अहिले तपाईहरूलाई थाहा छ राप्रा प्यारो छ केपी ओलीको लागि, महन्त ठाकुर प्यारा छन्, विदेशीहरू प्यारा छन्, तर आफ्नै पार्टीका कार्यकर्तालाई जसले उनलाई बा भन्दैन, जसले उसलाई पुग्दैन, जसले उनको भजन गाउँदैन। विचित्र छ, प्रधानमन्त्री बन्ने बेलामा बालुवाटार जाने बेलामा बरु कार्यकर्ताको जुलुस त्यहाँ पुग्ने गर्दछ, तर बालुवाटारबाट बिदा हुने बेलामा त्यहाँ केही कोही जाँदैनन्। तर केही केपी बाको तरिका के भएछ भन्ने बालुवाटारबाट जुलुस भए विजय जुलुस जस्तै बालकोट पुगे, बालकोटको बार्देलीमा बसेर गाली गरे। त्यो के हो भने प्रधानमन्त्रीबाट निकालेको पीडा बोलेको पीडा धेरै भइसकेको त्यो मुखबाट बाहिर निस्कन्छ, कहिले त्यो निस्कन्छ, कहिले शब्द निस्कन्छ। तपाईहरू मध्ये कुनै डाक्टर भएर उपचार गरिदिनु हुन आग्रह गरेको छु। ओलीमा आफूभन्दा जान्ने सुन्ने कोही छैन भनेर प्रवृत्ति रहेको उनको भनाइ छ। उनले भने, बालुवाटारबाट बालकोट पुग्ने बित्तिकै भोग्नु परेछ, कारण के हो भन्दा उनी दाबी नेताको विशेष देखियो। अध्यक्ष नेपालले ओलीको माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन नेकपा एकता गराएको टिप्पणी समेत गराएका छन्। दर्शकबिन, लागू अर्को विषयवस्तुतर्फ। माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनपछि पार्टीमा नेताहरूमा कोरोना संक्रमण देखिन थालेको छ। कतिपय नेताहरू कार्यकर्ता अस्वस्थ भई आराम गरेका छन्। माओवादीका पुस 11 देखि 18 गतेसम्म प्रज्ञात भवन कमलादीमा महाधिवेशन चलेको थियो। देशभर 1742 जना प्रतिनिधि सहभागी भएको माओवादीको सोही राष्ट्रिय महाधिवेशन स्वास्थ्यका महँगो साबित भएको छ। 8 दिनसम्म एउटै हलमा पार्टी अध्यक्ष प्रचण्डको प्रतिवेदन र नेता गुरुङको विधान संशोधन प्रस्ताव छलफलदेखि नेतृत्व चयनमा नेताहरू जुटेका थिए। महाधिवेशन यस्तो बेलामा थियो कि देशभर कोरोना संक्रमण बढ्दै थियो भन्ने नयाँ भेरिएन्ट ओमिक्रोन समेत रूपमा देखिन थालेको थियो। पर्याप्त स्वास्थ्य मापदण्ड पालना हुन नसकेको माओवादीको सोही महाधिवेशनपछि नेताहरूमा धमाधम कोरोना संक्रमण देखिन थालेको छ। यस्तै अर्का नेता नारायण काजी श्रेष्ठलाई पनि कोरोना पुष्टि भएको छ। नेता श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना पुष्टि भएको जानकारी दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कोरोना परीक्षणमा मलाई कोरोना संक्रमण देखिएको छ। आइसोलेसनमा छु म, कम्तीमा 14 दिन आइसोलेसनमा नै रहनेछु। हालसँगै मसँग प्रत्यक्ष सम्पर्कमा रहनु भएका सबैले आवश्यक सावधानी अपनाउन अनुरोध गर्दछु। यस्तै केन्द्रीय सदस्य कोरोना संक्रमण देखिएको छ। प्रचण्डको स्वीकार सचिव रमेश मल्ललाई पनि कोरोना पुष्टि भएको छ। यसैबीच माओवादी केन्द्रका कार्यालय 2 जना बाहेक सबैलाई कोरोना संक्रमण पुष्टि भएको छ। मुख्य सचिव लगायत कार्यालयमा सबैलाई कोरोना संक्रमण भएको छ। पुस महिनामा कोरोना संक्रमणको गर्दा 24 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तो पृष्ठभूमिमा शुक्रबार नै कोरोना बढ्दो संक्रमण सन्दर्भमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रीय सीसीएमसी मा छलफल भएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको बैठकमा कोरोना संक्रमणको पछिल्लो अवस्थाबारे छलफल भएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्। गृहमन्त्री खाँडका अनुसार बैठकले कोरोनाको बढ्दो संक्रमणलाई नियन्त्रण र रोकथामका लागि थप सावधानी अपनाउने निर्णय गरेको छ। निर्णयका अनुसार स्वास्थ्य संरचना तुरुन्त बनाउने र बोर्डबारे भित्रिने नेपालीहरूको PCR antigen बढाउने गरेर निर्णय गरेको उनको भनाइ छ। PCR test corona पुष्टि भए संक्रमितलाई आइसोलेसनमा राख्ने निर्णय भएको खाँडको भनाइ छ। उनका अनुसार बैठकमा सीमा नाका र हवाई उडान बन्द गर्ने विषयमा छलफल भएको छ। यस्तै स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले पनि सीमा नाकामा कडाई गरिने बताएका छन्। अवस्था भयानक, स्मार्ट लकडाउन गर्न सक्ने मन्त्री खतिवड़ाको भनाइ छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढ्दै जाँदा नेपालमा पनि यसको असर तीव्र बनेको हो। यही बीचमा माओवादी सहित अन्य पार्टीका महाधिवेशन पनि भए। माओवादीको अघि काङ्ग्रेस र राप्राको महाधिवेशन भएको थियो। ती महाधिवेशनमा नेता कार्यकर्ताको भिडभाड तथा स्वास्थ्य मापदण्डको पनि पालना भएका थिएनन्।